हेलो एभ्रिवान, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले तपाईहरुको भोलि हुन गइरहेको बीबीएस फर्स्ट इयरको एकदमै छिटो रिभिजन गराउने यहाँ भिडियो लिएर आएको छु र छिटो छिटो क्वेसनहरू हामी छिटो छिटो गर्नेछौँ। 13-14वटा मसित क्वेसन छन्, छिटो छिटो हामी गर्नेछौँ र छिटो छिटो एन्सर गर्ने प्रयास गर्नेछौँ। र यो फर्स्ट क्वेसन यस प्रकार रहेको छ। तपाईँको मिन 35 दिएको छ, मोड 40 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ, Karl Pearson coefficient of skewness निकाल्न भनेको छ र इन्टरप्रेट the result भनेको छ है त। सो यहाँ हाम्रो कार्ल पर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के त भन्दाखेरि mean minus mode upon standard deviation. So अब हामी यहाँ हेर्न सक्नुहुन्छ, मिन 35 दिएको छ, मोड 40 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ, Karl Pearson coefficient of skewness कति हो भनेको छ। हामीलाई थाहा छ कार्ल पर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के हो, mean minus mode upon standard deviation. So अब हामी यहाँ मिनको भ्यालु राख्छौँ। मिन भनेको 35, मोड भनेको 40 अपन 10 भनेपछि -5/10 भनेको -0.5 which is less than 0। र हामीलाई थाहा छ Karl Pearson coefficient of skewness positive आयो भने पोजिटिभली स्क्युड, नेगेटिभ आयो भने नेगेटिभली स्क्युड, ठ्याक्कै 0 आयो भने सिमेट्रिकल। सो यहाँ लेस देन 0 आयो, त्यही भएर नेगेटिभली स्क्युड। नेक्स्ट क्वेसन नम्बर 2मा जाउँ। हाम्रो क्वेसन नम्बर 2 यस प्रकार दिएको छ। एन दिएको छ, summation x, summation y, summation x square, summation y square, summation x y यो दिएको छ। हामीलाई कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट निकाल्न भनेको छ। अब हामीलाई थाहा छ कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट यति यो इन्फर्मेसन दिएको बेलामा फर्मुला रहेको छ n summation x y minus summation x summation y upon under root n summation x square minus summation एक्सको whole square under root n summation y square minus summation वाइको होल स्क्वायर। अब जस्ट हामीले भ्यालु राख्ने हो, एन्सर आइहाल्छ। सो जस्ट हामीले भ्यालु राख्यौँ, एनको भ्यालु 10 होइन, समेसन एक्स वाइको भ्यालु 1050 माइनस समेसन एक्सको भ्यालु 125, समेसन वाइको भ्यालु 50 अपन अन्डर रुट एनको भ्यालु 10, समेसन एक्स वाइको okay under root n summation x square, x summation x स्क्वायरको value 2080 minus summation एक्सको value 125 को यो होल स्क्वायर भयो, under root n summation y square minus summation y square हो। सो समेसन why स्क्वायरको भ्यालु 2085 अनि समेसन वाइको भ्यालु 50। र हामी क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दाखेरि 0.44 आयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा भनेको छ the standard deviation of a mesokurtic distribution is 7, what must be the value of fourth moment about mean. अब स्ट्यान्डर्ड डेभिएसन दिएको छ, अब हामीलाई के निकाल्न भनेको छ त fourth moment about mean भनेको म्यु 4 निकाल्न भनेको छ। अब म्यु 4 निकाल्न भनेको छ र मेसोकर्टिक डिस्ट्रिब्युसन भनेको छ, मेसोकर्टिक हो भनेर भनेको छ। मेसोकर्टिक भनेको अब तपाईँको नर्मल पनि हो भनिन्छ त्यसलाई होइन। अब त्यसको लागि कन्डिसन के हुन्छ भने बिटा 2 is equal to 3 हुन्छ। अब बिटा 2को फर्मुला म्यु 4 अपन म्यु 2को होल स्क्वायर हुन्छ र यहाँ म्यु 2 भनेको हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। सो 7को स्क्वायर 49 भयो। अब हामीलाई थाहा छ के त भन्दाखेरि we know that the distribution is mesokurtic when beta 2 is equal to 3। So beta 2 is equal to 3 हुँदाखेरि डिस्ट्रिब्युसन के हुन्छ, मेसोकर्टिक हुन्छ। सो बिटा 2को भ्यालु कति हो त भन्दाखेरि म्यु 4 अपन म्यु 2को whole square. So mu 2 भनेको 49 हो होइन, अघि भर्खर हामीले निकालेको थियौँ 49को होल स्क्वायर इन्टु 3 गर्दाखेरि 7203 आयो। त्यो चाहिँ हाम्रो के हो, फोर्थ मोमेन्ट अबाउट मिन हो। अब त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भने Ram and Sita appear for an interview for two different post. The probability of their selection are 3/4 and 1/5 respectively. Find the probability that both of them will be selected. र सेकेन्डमा सोधेको छ none of them will be selected. अब होइन एउटा इन्टरभ्यू आएको छ होइन, इन्टरभ्यूमा राम सेलेक्ट हुने प्रोभाबिलिटी 3/4 छ। सो यहाँ त्यही लेखिएको छ the probability that Ram will be selected PR is equal to 3/4 र सीता सेलेक्ट हुने प्रोभाबिलिटी भनेको 1/5 छ। अब दुइटै पास हुने होइन, दुइटै सेलेक्ट हुने प्रोभाबिलिटी कति हो भनेर सोधेको छ। दुइटै कुरा गऱ्यो भने पिआर इन्टरसेक्सन एस हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। पिआर इन्टरसेक्सन एस भनेको PR into PS. So PR भनेको 3/4, पिएस भनेको 1/5। सो यो क्यालकुलेसन गर्दाखेरि आयो 3/20। यस्तै गरी अर्कोमा के सोधेको छ भन्दाखेरि none of them will be selected भनेपछि आर युनियन एसको कम्प्लिमेन्ट हो। आर युनियन एसको कम्प्लिमेन्ट अब हामीले दुई तरिकाले निकाल्न सक्छौँ। एउटा त पिआर युनियन एस निकालेर होइन, त्यसपछि 1 माइनस गर्न सक्छौँ, 1 माइनस पिआर युनियन एस गर्न सक्छौँ पिआर युनियन एसको कम्प्लिमेन्ट निकाल्नलाई। कि त हामीले पिआर युनियन एसको कम्प्लिमेन्टको फर्मुला यो पनि रहेको छ डिमर्गन्स लको अनुसार PR complement into PS complement. र पिआर कम्प्लिमेन्ट भनेको 1 माइनस पिआर हो र पिएस कम्प्लिमेन्ट भनेको 1 माइनस पिएस हो। सो पिआरको भ्यालु 3/4, पिएसको भ्यालु 1/5 र 4 माइनस 3/4 भनेको 1/4 अनि 5 माइनस 1/5 भनेको 4/5, 4 4 काट्यो। सो यसरी एन्सर आयो 1/5। यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के थियो, क्वेसन नम्बर 5 पनि the year of origin of the following trend line equation of the sale in million rupees is 2015।
Y is equal to 50 plus 2.5x, estimate the sale for the year 2022 भनेको छ। सो यहाँ चाहिँ इयर अफ ओरिजिन भनेर तपाईँको दिएको छ 2015 है, the year of origin लास्टमा इज भनेको छ। अनि ट्रेन्ड इक्वेसन पनि दिएको छ र हामीलाई इस्टिमेट गर्न छ सेल कुन इयरको, 2022 को। सो फोर इयर 2022 को लागि अब टी भनेको 2022 भयो। Okay, so we know that X equal to T minus year of origin हो। सो टी भनेको 2022 माइनस 2050 भनेपछि एक्स भ्यालु 7 भयो। अब यो हामीले जुन एक्स भ्यालु 7 हो, यो हामीले इक्वेसन, यो ट्रेन्ड इक्वेसनमा यो यहाँ चाहिँ यो एक्सको ठाउँमा 7 राखिदिन्छ। ओके, अनि आन्सर आइहाल्छ। So we have the trend line equation is y is equal to 50 plus 2.5x। So x को ठाउँमा 7 राख्यौँ हामीले, इक्वेसन कति आयो त भन्दाखेरि 50 plus 2.5 into 7 गर्दाखेरि 67.5 in million rupees आयो। So which is our required answer. त्यस्तै गरी अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यो के दिएको छ भने कम्पनी ए कम्पनी बी दिएको छ। कम्पनी ए को मिन दिएको छ, त्यस्तै गरी कम्पनी ए को नम्बर र कम्पनी बी को पनि मिन दिएको छ, कम्पनी बी को नम्बर पनि दिएको छ। सो कम्पनी ए को मिन दिएको छ भनेपछि x1 बार दिएको छ, कम्पनी ए को नम्बर दिएको छ भनेको N1 दिएको छ। कम्पनी बी को मिन दिएको छ भनेपछि 2800 यो मिन दिएको छ र N2 भनेको 110 दिएको छ। अब हामीलाई कम्बाइन्ड मिन निकाल्न छ। कम्बाइन्ड मिन भनेको x1 2 बार भनेको N1 x1 bar plus N2 x2 bar upon N1 plus N2, यो कम्बाइन्ड मिन निकाल्न भनेको छ। सो अब भ्यालु पुट गर्ने, आन्सर निकालिहाल्ने। सो N1 भनेको 100, x1 बार भनेको 2550, N2 भनेको 110 अनि x2 बार भनेको 2800 र हामीले यो होइन upon N1 plus N2 भनेको 100 प्लस 110। यो क्यालकुलेसन गरियो, क्यालकुलेसन गर्दाखेरि आयो 2680.95, which is our required answer. So अब यस्तै गरी अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि find simple aggregative price index number for the year 2021 from the following information भनेको छ। कमिटी ABCDEF दिएको छ, price in 2020। So price in base year भयो यो होइन, सानो इयर बेस इयर हुन्छ, ठुलो इयर अथवा लेटेस्ट चाहिँ करेन्ट इयर हुन्छ, P1 हुन्छ। सो यहाँ हेर्नुहोस्, यो P0 दियो, यो P1 दियो र P यो भ्यालु हामीले सारियो अनि यो भ्यालु पनि सारियो। यो समेसन P0 855, summation P1 भनेको 780 भयो। यो सबै जोड्दाखेरि अब सिम्पल एग्रिगेटिभ प्राइस इन्डेक्समा हामीलाई फर्मुला थाहा हुनुपर्छ, summation P1 upon summation P0 into 100। So value राख्यो, 91.22 आयो। सो यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। अब next question, 7 into A plus B where A is equal to this and B is equal to this भनेको छ। सो सिम्पली हामी के गर्न सक्छौँ भने पहिला ए प्लस बी गरौँ अनि त्यसलाई 7ले मल्टिप्लाई गरौँ है। सो यहाँ ए दियो, बी दियो, यो यही कुरा सारियो। अब ए प्लस बी निकालौँ। ए प्लस बी भनेपछि ए को भ्यालु यो प्लस बीको भ्यालु यो। अब 1 plus 3 4, 2 plus 1 3, 5 plus 5 10, 2 plus 2 4, 1 plus 5 6, 3 plus 1 4, 3 plus 1 4, 3 plus 3 6, 2 plus 2 4 भयो। अब यसलाई 7ले मल्टिप्लाई गर्ने हो। सो 7ले यही म्याट्रिक्स लेख्यो। अब 7 4 28, 7 3 21, 7 10 70, 7 4 28, 7 6 42, 7 4 28, 7 4 28, 7 6 42, 7 4 28। So यसरी चाहिँ यो एन्सर आयो। अब नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि find the value of the determinant of the following matrix. यहाँ डिटर्मिनेन्ट निकाल्ने हो। सो यहाँ हेर्नुहोस्, यहाँ क्वेसन म्याट्रिक्स यो दिएको छ, यसको डिटर्मिनेन्ट तपाईँलाई थाहै होला। हामीले फर्स्ट रोबाट हामीले एक्सपान्ड गरिराखेका छौँ। सो सुरुमा हाम्रो यो साइनको ख्याल गर्नुपर्छ होइन, यो plus minus plus minus plus minus plus minus plus minus हुँदै जान्छ होइन। सो सबभन्दा पहिला यो प्लसको ठाउँ हो, +1, यो 1को सिधा टर्म आउट भनेपछि 5 3 1 2 रह्यो। त्यसपछि यो A12को ठाउँ हो भनेपछि माइनसको ठाउँ हो, भनेपछि यो 2को सिधा टर्म आउट भनेपछि 2 9 1 2 रह्यो। सो -2 2 9 1 2। त्यसपछि यो प्लस हो होइन, +3 अनि यो 3 सिधा आउट भनेपछि 2 9 5 3। सो जुनसुकै रोबाट हामीले एक्सपान्ड गरे पनि एन्सर आउँछ आउनलाई। हामीले चाहिँ फर्स्ट रोबाट एक्सपान्ड गरेको अनि 5 into 2 minus 3 into 1 गरियो, -2 2 into 2 minus 9 into 1 plus 3, यो 2 into 3 minus 9 into 5। Calculation गरियो, क्यालकुलेसन गर्दाखेरि -100 आयो। अब हामी नेक्स्ट क्वेसन गरौँ। क्वेसन नम्बर 10, क्रोनोलोजिकल क्लासिफिकेसन भनेको के हो भनेर सोधेको छ। सो जब डाटालाई हामीले क्लासिफाइड गरिन्छ on the basis of time, त्यसैलाई हामीले क्रोनोलोजिकल क्लासिफिकेसन भनिन्छ। So when the data are classified on the basis of time, it is called chronological classification. Example, the production of factory in each of the last 10 year. So अब गएको 10 वर्षमा हाम्रो हरेक वर्षमा कति कति उत्पादन भयो त होइन। जस्तो पहिलो वर्षमा 210 मेट्रिक टन, दोस्रो वर्षमा 500 मेट्रिक टन, यस्तै यस्तै होइन, समयअनुसार कति कति हुँदै गयो भन्ने कुरा हो। सो समयलाई हामीले ख्याल राख्नु पऱ्यो क्रोनोलोजिकल क्लासिफिकेसन भन्दाखेरि। अब 11 नम्बरमा सोधेको छ, यो मार्क्सहरू दिएको छ, मार्क्स 10देखि 20, 20देखि 30, 30देखि 40 गर्दै 70देखि 80मा। Determine the limit of the marks of middle 80% student. अब मिडल 80% स्टुडेन्ट भन्यो भने के निकाल्नुपर्छ, सबैभन्दा पहिला थाहा पाउनु पर्यो तपाईँहरूले।
सो मिडल 80% भन्यो भने के निकाल्नुपर्छ भन्दाखेरि लिमिटको कुरा गऱ्यो भने P10 र P90 निकाल्नुपर्छ। अब कसरी भन्दाखेरि मिडल 80 भनेको बिचको 80 हो, यो बिचको यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको 80% यो बिचको भनेपछि यो चाहिँ लोवर लिमिट हो, त्यो मिडल 80को यो चाहिँ, सो यो चाहिँ लोवर लिमिट हो अनि यो चाहिँ अप्पर लिमिट हो। सो लोवर लिमिट अब कसरी निकालिन्छ भने यो अब 80% त यहीँ भइसक्यो, अब टोटल त 100% हो, 100बाट 80 घटाउने भनेपछि 20% भयो। 20%लाई दुईले भाग गर्ने, किनभने यो भाग र यताको भाग बाँकी रह्यो। सो 10% भयो, सो यताको भाग 10%, यताको भाग 10%। सो यहाँ जिरोबाट स्टार्ट गऱ्यो भने त्यो यो लाइन चाहिँ 10%वाला हो भनेपछि P10 भयो, अनि 10मा 80 जोड्नुभयो भने 90 हुन्छ। सो यो चाहिँ 90 भयो। सो त्यही भएर हामीले P10 र P90 निकाल्ने हो। ओके, अब यो मार्क्स र फ्रिक्वेन्सी यो क्वेसनले दिएको भयो। अब सिएफ निकाल्न तपाईँलाई थाहै छ होइन, सुरुको जस्तोको त्यस्तै लेख्ने अनि जोड्दै जाने, 8 + 16 24, 24 + 25 49, जोड्दै जोड्दै गएर 100सम्म भएको छ। अब हामीले P10 र P90 निकाल्न पर्छ। सो अब त्यसैलाई हामीले होइन ल्याङ्ग्वेजमा पनि लेख्न पर्यो। So the lower limit of the marks of middle 80% student is equal to P10। So यही हो लोवर लिमिट, मैले अघि नै भनिसकेँ, र अप्पर लिमिट P90 हो। सो त्यही कुरा यहाँ लेखिएको छ, the upper limit of the marks of middle 80% student is equal to P90। अब for P10 position of P10 class भनेको 10 n by 100 TS item हो होइन, यो तपाईँको कन्टिन्युस सिरिजमा अभियसली। सो एनको ठाउँमा 100 छ, सो 100 100 काट्यो, सो 10 आयो। CF just greater than 10 is 24। यहाँ हेर्नुहोस् त, सिएफ जस्ट ग्रेटर देन 10भन्दा ठुलो हो, सिएफ भनेको 24 छ, 24 भनेको कसको अगाडि पऱ्यो भन्दाखेरि 20देखि 30 पऱ्यो। सो यो हाम्रो यो P10 lies in the class 20देखि 30। So we know that P10 भनेको L plus 10 n by 100 minus CF upon F into I। So L भनेको यो 20 भयो, 10 n by 100 भनेको अघि नै हामीले निकालेछौँ 10, र त्यो 10भन्दा अगाडिको नम्बर भनेको हाम्रो के हो, 8 हो। सो यहाँ 10 minus 8, 10 minus 8 अनि फ्रिक्वेन्सी एफ त्यहाँ हेर्नु होला टेबलमा अघिको 16 अनि आई भनेको 10को फरक छ। सो क्यालकुलेसन गरियो, आयो 21.25। त्यसै गरी अब हामी P90 class निकाल्नुपर्छ। P90 class भनेको 90 n by 100 हो, एनको ठाउँमा त 100 हो, 100 100 काट्यो, 90 आइटम आयो होइन। So CF just greater than 90 is 95। यहाँ हेर्न सक्नुहुन्छ, सी जस्ट 90भन्दा जस्ट ठुलो नम्बर 95 छ, 95 जुन चाहिँ 60देखि 70को क्लासमा पर्छ। 90भन्दा जस्ट ठुलो नम्बर 95 छ, जसको क्लास चाहिँ 60देखि 70मा पर्छ। सो अब हामीले चाहिँ होइन निकाल्नु पऱ्यो P90। So L plus 90 n by 100 minus CF upon F into I। एलको ठाउँमा 60, 90 n by 100 भनेको 90, सिएफ हेर्नु होला फेरि पनि टेबलमा 86 हुन्छ, एफ भनेको 9 इन्टु 10। सो यो गर्दाखेरि 64.44 आयो, which is our required answer। अब त्यसपछि हामी क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा के भनेको थियो त भन्दाखेरि यो price in 2021, price in 2022 भनेको P0 P1 दिएको छ, यो food, rent, clothing, fuel, miscellaneous दिएको छ, भनेपछि यो वेट दिएको। अनि अब त्यसपछि अब हामीलाई के निकाल्ने भनेको छ, what is the cost of living index number of 2022 as compare to 2021 भनेर सोधेको छ। अब सो अब यहाँ हाम्रो के दिएको छ भन्दाखेरि P0 P1 अनि यो जुन यो पर्सेन्टमा दिएको छ एक्सपेन्सेस, यो वेट हो। सो यहाँ हेर्नु होला, P0 P1 दियो, यो वेट दियो पर्सेन्टमा। सो यो जुन सबै कुरा हामीले यो सार्यो है, यो सार्ने काम यो P0 P1 W यहाँ सार्यो। अब हामीलाई के निकाल्नु पऱ्यो भन्दाखेरि P निकाल्न पर्छ अनि PW निकाल्न पर्छ, किनभने समेसन फर्मुला भनेको कस्ट अफ लिभिङ इन्डेक्सको समेसन PW upon summation W हो है। सो अब P1 upon P0 into 100 भनेपछि P1 भनेको त 184, P0 भनेको 160 इन्टु 100 र 115 आयो। सो यस्तै गरी 70 अपन 60 इन्टु 100 गर्दाखेरि 116.67, यस्तै गरी गर्दै गर्दै गयो यो आयो। त्यसै गरी P into W गऱ्यो, P भनेको यो तपाईँको यो 115 छ इन्टु 30 गर्दाखेरि यो आयो है 3450। सो यस्तै गरी यो र यो मल्टिप्लाई गरी यो आयो, यो र यो मल्टिप्लाई गरी यो आयो। सो मल्टिप्लाई गर्दै गयो अनि त्यसपछि जोडियो, समेसन PW भनेको 12,612.95 आयो। अब हामीलाई थाहा छ कोस्ट अफ लिभिङ इन्डेक्स भनेको समेसन PW पनि समेसन W। So अब यसलाई समेसन W भनेको त 100 हो होइन, यहाँ यो सबै जोड्यो भने यो सबै जोड्नुहोस् होइन, 100 आउँछ समेसन W। अनि त्यसपछि अब यो कति आयो त भन्दाखेरि 126.1295 आयो। भनेपछि पहिलाभन्दा अब यो बेस इयरलाई जहिले पनि 100 मान्नुपर्छ क्या हामीले, भनेपछि पहिलाभन्दा चाहिँ 26%ले इन्क्रिज भयो भन्ने कुरा बुझ्नुपर्छ। र अब यहाँ फेरि नेक्स्टमा क्वेसन के सोधेको छ भने if an employee's monthly salary is 40,500 in base period, what should be salary in current period भनेको छ। भनेको बेस इयरमा, बेस पिरियडमा तपाईँको उसको इम्प्लोइको मन्थली स्यालेरी चाहिँ 40,500 थियो भने अहिले उसको हालको पिरियडमा कति हुनुपर्छ भनेर सोधेको छ। सो अब त्यसको लागि चाहिँ सिधै हामी दुई तरिकाले गर्न सक्छौँ। 40,500 प्लस 40,500को 26.12995% गरे पनि हुन्छ, या डाइरेक्ट 40,500को 126.1295% हान्यौँ भने डाइरेक्ट एन्सर कति आउँछ त भन्दाखेरि 51,082.447 है। पर्सेन्ट चाहिँ हान्नै पऱ्यो है, यो चाहिँ बिर्सनु भएन। अनि त्यसरी चाहिँ एन्सर आयो। अब चाहिँ हाम्रो यो तपाईँको लिनियर प्रोग्रामिङको क्वेसन गर्छौँ। सो लिनियर प्रोग्रामिङको क्वेसन चाहिँ यो के छ भन्दाखेरि solve the following linear programming भनेको छ। मिनिमाइज भनेको z is equal to 2x plus 3y subject to constant, यो 5x plus y greater than equal to 10, 2x plus 2y greater than equal to 12, x plus 4y greater than equal to 12 and x and y greater than equal to 0 भनेर दिएको छ। अब यसको सबैभन्दा पहिला हामीले त करस्पोन्डिङ इक्वेसन लेख्नुपर्ने हुन्छ र करस्पोन्डिङ इक्वेसन लेख्दाखेरि बिचमा साइन जेसुकै होस् त्यहाँ चाहिँ is equal to लेख्ने चलन रहेको छ। सो त्यही हामीले गर्छौँ। The corresponding equation of given inequalities are, यहाँ ग्रेटर देन इक्वल टु थियो, सबैमा यो ग्रेटर देन इक्वल टु थियो। अब त्यो त्यहाँ के हुँदै गयो, is equal to हुँदै गयो। So is equal to is equal to is equal to यहाँ हुँदै गयो। अब हामीले इक्वेसन 1 जुन छ 5x plus y is equal to 10, अब यहाँ चाहिँ भ्यालु हामी राख्नुपर्ने हुन्छ किनभने यो एउटा लाइन हो। सो लाइन हामीले बनाउनको लागि पोइन्टहरू चाहिन्छ। सो एक्सको ठाउँमा 0 राखेँ, 0 राख्दाखेरि वाइको भ्यालु 10 आयो र एक्स वाइको ठाउँमा 0 राख्दाखेरि एक्सको भ्यालु 2 आयो। So therefore the boundary line of equation 1 कुन पोइन्ट भएर पास भयो त भन्दाखेरि तपाईँको 0 10 एन्ड 2, 0 भएर पास भयो। अब हामीले टेस्टिङ पोइन्ट 0 0 राख्छौँ, त्यो जुन हाम्रो जुन ग्राफ छ 5x plus y greater than equal to 10मा त्यहाँ राख्छौँ। सो राख्दाखेरि तपाईँको 5 यो x plus y greater than equal to 10 भयो कि होइन, एक्सको ठाउँमा 0 वाइको ठाउँमा 0 राख्दाखेरि त 0 is greater than 10 भयो। अब 0 is greater than त यो कुरा गलत हो होइन। सो त्यही भएर the boundary line of 1 doesn't contain the origin, that is testing point होइन। सो जुन बाउन्ड्री लाइन 1 छ त्यसले चाहिँ ओरिजिनलाई कन्टेन गर्दैन किनभने फल्स भएको छ है। सो ओरिजिनतिर त्यो चाहिँ लाइन छ त्यो फर्किँदैन भन्ने कुरा हो। त्यस्तै गरी जुन अर्को इक्वेसन छ हाम्रो 2x plus 2y is equal to 12, त्यसमा एक्सको ठाउँमा 0 राख्नुहोस्, वाइको भ्यालु 6 आयो, वाइको भ्यालु 0 राख्नुहोस्, एक्सको भ्यालु 6 आयो। त्यही भएर boundary line of equation 2 passes through the point 0 6 र 6 0 भयो। अब हामीले टेस्टिङ पोइन्ट लिने 0 0 कुनमा त भन्दाखेरि 2x plus 2y greater than equal to 12, यो दोस्रो इन्क्वालिटीमा लिने। अब यो पनि हाम्रो के आउँछ त भन्दाखेरि फल्सै आयो, एक्सको ठाउँमा 0 वाइको ठाउँमा 0। So 0 is greater than equal to 12 भनेको फल्स हो। So the boundary line of equation 2 doesn't contain the origin. So दोस्रो इक्वेसन पनि ओरिजिनलाई कन्टेन गर्दैन। अब त्यस्तै गरी तेस्रो इक्वेसन थियो x plus 4y is equal to 12। अब एक्सको ठाउँमा 0 राख्दाखेरि वाइको भ्यालु 3, वाइको ठाउँमा 0 राख्दाखेरि एक्सको value 12। So the boundary line of equation 3 passes through the point 0 3 and 12, 0। Now taking testing point, अब हामीले टेस्टिङ पोइन्ट लिने 0 0 on x plus 4y greater than equal to 12मा दिँदाखेरि यो यहाँ पनि फल्स आयो। So the boundary line of equation 3 doesn't contain the origin, यो पनि ओरिजिनलाई कन्टेन गर्दैन। अनि अब हाम्रो चौथो इक्वेसन के थियो त भन्दाखेरि एक्स इक्वल टु 0 थियो। सो अब हामीलाई थाहा हुनुपर्छ एक्स इक्वल टु 0 भनेको why axis हो र why axis भइसकेपछि so the solution set of x greater than equal to 0 is the right half plane. यो चाहिँ हाम्रो वाइ एक्सिसको राइटतिर हुन्छ है र एक्स इक्वल टु 0 भनेकै हाम्रो के हो, why axis हो। सो र यो राइटतिर फर्किन्छ किनभने राइट हाफ प्लेन भयो including the line x equal to 0, किनभने x greater than equal to 0 भएको छ, एक्सको भ्यालु 0 या 0 भन्दा ठुलो भनेको वाइ एक्सिसको राइटतिर पर्छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। त्यस्तै गरी इक्वेसन फिफ्थ भनेको y is equal to 0 which is x axis. So the solution set of y greater than equal to 0 is upper half plane. Upper half plane भनेको y greater than equal to 0 भनेको y is equal to 0 भनेको एक्स एक्सिस भयो, एक्स अनि वाइको भ्यालु 0 या 0 भन्दा ठुलो भनेको त्यो एक्स एक्सिसभन्दा माथि हुन्छ, त्यही भएर upper half plane including the line y is equal to 0। अब हामीले के गर्नुपर्छ भन्दाखेरि जुन यो लाइनहरू छन् होइन, अब यहाँ मिनिमाइज सोधेको छ त्यो लाइनलाई बनाउनु पर्ने हुन्छ। जस्तो सबैभन्दा पहिला हाम्रो लाइन कुन थियो त भन्दाखेरि यो 0 10 र 2, 0 थियो र यो चाहिँ सबै हाम्रो होइन ओरिजिनतिर फर्किँदैन। सो 0 10 र 2, 0 कुन छ, कुन लाइन छ यहाँ हेर्नु, यहाँ हेर्नुहोस् होला 0 10 यो हेर्नुहोस्, 0 10 यो छ, 2, 0 यो छ। सो यो 0 10 र 2, 0 यो हाम्रो फर्स्ट इक्वेसन हामीले बनाइयो र ओरिजिनतिर फर्काइएन, ओरिजिनको अपोजिट डाइरेक्सनमा फर्काइयो, यो फर्स्ट लाइन है यो लाइन। त्यस्तै गरी हाम्रो दोस्रो लाइन कुन थियो त भन्दाखेरि 2x plus 2y is equal to 12 थियो, जहाँ चाहिँ 0 6 6 0 थियो। सानो होला 0 1 2 3 4 5 6, सो 0 6 र 6 0 यो थियो, यो पनि ओरिजिनतिर फर्किन्थेन, सो त्यही भएर यो पनि यतातिर फर्काइयो, ओरिजिनतिर फर्काइएन। र त्यस्तो थियो अर्को। त्यस्तै गरी अर्को पोइन्ट थियो हाम्रो 0 3 र 12 0।
सो 0 3 र 12 0 यहाँ हेर्नु होला, 0 3 0 3 यो अनि 12 0 यो। सो 0 3 र 12 0 यो पनि ओरिजिनतिर फर्काइन्न, माथितिर फर्काइन्छ। र x greater than equal to 0 भनेको यतातिर फर्यो, y greater than equal to 0 भनेको माथितिर फर्यो है। यो माथितिर देखाउन बिर्सिएछ, तपाईँ यहाँ माथि गएर बनाउनु होला, म बनाइदिन्छु भर्खरै, ठुलो कुरो छैन। यस्तो यो बनाउनु होला यसरी, ओके। अनि यतातिर यो बनायो होला, ओके। ल यो भयो। अब यसमा हेर्नु त, यसमा कमन एरिया कुन हो त भन्दाखेरि यहाँ योभन्दा यो सबै उतातिर मात्रै छ, भनेपछि यो एरिया चाहिँ कमन एरिया हो। भनेपछि यसको भर्टिसेस कुन भयो त? यो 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 यो। यसको जुन फिजिबल रिजन हो त्यसको छेउछेउको जुन पोइन्ट हुन्छ नि त्यसैलाई हामीले भर्टिसेस भन्छौँ। सो यसको कुन कुन पोइन्ट पऱ्यो त भन्दाखेरि तपाईँको अब यहाँ हेर्दाखेरि अब 0, 10 पऱ्यो। ओके, यसलाई हामी सच्याउँ, यसलाई हामी डी लेखिदिउँ अनि यसलाई चाहिँ हामी माथिकोलाई ए लेखिदिउँ है। बुझ्नु होला, माथिको डी होइन ए हो है, यो चाहिँ डी हो। ओके, सो हाम्रो ए भनेको कति हो त भन्दाखेरि 0, 10 भनेर बुझ्नु होला। ए भनेको 0, 10, बी भनेको 1, 5 हो। ओके, यो पनि भएछ, यो पनि हामीले बी र सीमा अलिकति थोरै चेन्ज गर्नुपर्ने भएछ। यो बी गर्नु होला, यसलाई सी गर्नु होला। ओके, ल सो ए भनेको 0, 10, बी भनेको 1, 5, सी भनेको 4, 2 र डी भनेको हाम्रो 12, 0। ओके, सो त्यो भयो। अब हाम्रो जुन अब्जेक्टिभ फङ्सन छ नि, सुरुमा क्वेसन दिएको 2x + 3y, अब कहाँ थियो भन्नु होला, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा 2xz, यो z equal to 2x + 3y, यो हाम्रो जो मिनिमाइज या म्याक्सिमाइज भनेको हुन्छ नि त्यही अब्जेक्टिभ फङ्सन हो। सो त्यही अब हाम्रो यो लास्टमा हामीले राख्ने हो। So z equal to 2 into 0 plus 3 into 10 गर्दाखेरि 30 होइन। अब 2 into 1 plus 3 into 5 गर्दा 17, 2 into 4 plus 3 into 2, यहाँ 2 एक्स र वाइको भ्यालु राख्दाखेरि है 14 र 2 into 12 plus 0 into 3 गर्दाखेरि 24। सो सबभन्दा सानो भ्यालु कुन भयो त भन्दाखेरि यहाँ 14 भयो, कुनमा सीको यो सी 4, 2मा। सो यसरी चाहिँ यो हाम्रो एन्सर आयो। र अन्तिम समय यो भिडियो हेर्नुभयो, यो एकदमै भोलिको परीक्षाको लागि यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू थिए। अन्तिम समय यो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.